समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित।
अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन, जय गीत जय सङ्गीतको अभियान बिन्दबासिनी म्युजिक प्रालीको प्रस्तुतिमा यो हो झङ्कार लाइभ सो। साथमा छु म शीतल। हामी यति बेला उपस्थित भइसकेका छौँ तपाईँको माझमा। घडीले 5 बजाइसकेको छ। एनटिभी प्लसको पर्दामा तपाईँले हेरिरहनु भएको छ झङ्कार लाइभ सो। विगतका दिनमा भने जस्तै आज पनि हामी तपाईँलाई विभिन्न गीत सङ्गीत मार्फत मनोरञ्जन दिनेछौँ र कला संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर हामी अभियानमा पनि लागेका छौँ। विभिन्न क्षेत्रमा रहनुभएका तर गीत सङ्गीतलाई अत्यन्त माया गर्ने आदरणीय व्यक्तित्वसँगको भलाकुसारी हामी तपाईँको माझमा आज पनि राख्नेछौँ। तर भने अहिले भने कार्यक्रमको सुरुवातमा तपाईँको लागि यो साङ्गीतिक कोसेली।
मलाई तिम्रो सम्झनाले हाँसी हाँसी बाँच्न पनि दिएन। मलाई तिम्रो सम्झनाले हाँसी हाँसी बाँच्न पनि दिएन। मलाई तिम्रो सम्झनाले राजी खुसी मर्न पनि दिएन। बिन्ती मेरो फिर्ता लैजाऊ माया जस्तै याद पनि। बिन्ती मेरो फिर्ता लैजाऊ माया जस्तै याद पनि। के मरुला तिम्रै नाममा, कि बाँचुला खुसी बनी। मलाई तिम्रो सम्झनाले पिरतीलाई भुल हो भन्न सक्दिन म, माफ गर। पिरतीलाई भुल हो भन्न सक्दिन म, माफ गर। तिमी जस्तो स्वार्थी बन्न, तिमी जस्तो स्वार्थी बन्न सक्दिन म, माफ गर। सक्दिन म, माफ गर। मलाई तिम्रो सम्झनाले अतीतहरू भुली हाँस्न सक्दिन म, माफ गर। अतीतहरू भुली हाँस्न सक्दिन म, माफ गर। अरूसँग माया गाँस्न, अरूसँग माया गाँस्न सक्दिन म, माफ गर। सक्दिन म, माफ गर। मलाई तिम्रो सम्झनाले हाँसी हाँसी बाँच्न पनि दिएन। मलाई तिम्रो सम्झनाले।
मलाई तिम्रो सम्झनाले पक्कै पनि बिन्दवासिनी म्युजिक प्रणालीको प्रस्तुतिमा सुवास भाग 3बाट हामीले तपाईलाई यो साङ्गीतिक कोसेली प्रस्तुत गरिसकेका छौँ। उक्त साङ्गीतिक कोसेली पछिल्लो पुस्ताकी अत्यन्त लोकप्रिय गायिका श्रेयसी चेम्जोङको आवाजमा र तपाईले अभिनयको कुराको लागि कुरा गर्यौँ भने सुभाष रेग्मी हुनुहुन्छ, अत्यन्त सामाजिक व्यक्तित्व, बिन्दवासिनी म्युजिक प्रणालीको म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ। उहाँको शब्द, उहाँको निर्देशनमा र अनु शाहले अत्यन्त राम्रो भूमिका निर्वाह गर्नुभएको छ। सुभाष रेग्मीजीसँग तपाईँको लागि पहिलो प्रस्तुति हामीले राख्यौँ। गीत सङ्गीतको अभियानमा छौँ हामी। तपाईँलाई हामी यसरी गीत सङ्गीत मार्फत मनोरञ्जन दिँदै जानेछौँ। मैले विगतको दिनमा भनेअनुसार हामी गीत सङ्गीतको मात्रै कुरा नगरेर कुनै पनि व्यक्ति विशेष, ठाउँ विशेष, भाषा विशेषको कुरा पनि हामी जोड्दै जानेछौँ। हामी सुरुवाती दिनमा भएको कारणले तपाईँसँग प्रत्यक्ष कुराकानी गर्ने कोसिसमा पनि छौँ र आज पनि केही विशेष लिएर आएकी छु मैले तपाईँको माझमा। झङ्कार लाइभ सोमा हामीसँग भलाकुसारीको लागि आज हुनुहुन्छ ठाउँ विशेष पनि मैले तपाईँलाई जोड्नेछु। अत्यन्त सामाजिक व्यक्तित्व र गीत सङ्गीतलाई अत्यन्त माया गर्नुहुन्छ, आफैमा सुमधुर स्वरका धनी गायक हाम्रो माझमा हुनुहुन्छ आदरणीय व्यक्तित्व यज्ञराज उपाध्यायजी हुनुहुन्छ। म उहाँलाई यति बेला झङ्कार लाइभ सोमा स्वागत गर्न चाहन्छु। यज्ञ सर, तपाईँलाई यो झङ्कार लाइभ सोमा स्वागत छ।
धन्यवाद हजुर। हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु।
सुन्दर सुदूरपश्चिमको प्रतिनिधित्व गर्दै यति बेला झङ्कार लाइभ सोमा हुनुहुन्छ। हामी सुदूरपश्चिमकै कुरा गर्छौँ।
अत्यन्त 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 राम्रो कुरा गर्नुभयो, म अत्यन्त खुसी छु।
सरको जन्मठाउँ।
आज मलाई यसरी यहाँ निम्तो गर्नुभयो, म हार्दिक धन्यवाद अर्पण गर्दछु झङ्कार लाइभ सोलाई। मेरो घर अछाम जिल्ला, अहिलेको चाहिँ प्रदेश नम्बर 7।
हजुर
यहाँले भन्नुभयो सुदुरपश्चिम भन्ने गरिन्थ्यो।
हजुर, टाढा
सुदूर भनेको एकदम टाढा, राज्यको चाहिँ दृष्टि नपुग्ने ठाउँ।
हो,
सुदूर होइन सुन्दर हुनुपर्छ भन्ने अहिले त्यहाँका सामाजिक अभियन्ताहरूको एउटा अभियान सञ्चालन भयो र चाहिँ नि टाढा भएर पनि प्राकृतिक दृष्टिकोणले, भाषिक दृष्टिकोणले र त्यस्तै गरेर सांस्कृतिक दृष्टिकोणले सुदुरपश्चिम अत्यन्त सुन्दर छ।
अत्यन्त सुन्दर छ।
त्यसैले सुदूर होइन सुन्दर सुदुरपश्चिम भन्नुपर्दछ भनेर त्यो मान्यता अगाडि सरेको छ।
पक्कै पनि, पक्कै पनि हामी यदाकदा यातायात सवारी साधनमा पनि सुदुरपश्चिम जाने सुन्दर सुदुरपश्चिम लेखिएको हुन्छ।
हजुर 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 हो हजुर हो
धेरैजना पुगिसक्नु भएको छ। एकदमै सुन्दर ठाउँको व्यक्ति हुनुहुन्छ, अछाममा जन्मिएको व्यक्ति, अछामको माटोमा हुर्किएको व्यक्ति।
हजुर हजुर हजुर।
अछामले यति धेरै माया गरेर सङ्गीत क्षेत्रमा लाग्नुपर्छ भनेर प्रोत्साहन पनि दिएको छ।
अवश्य पनि अछामको एउटा जनजीवमा झुन्डिएको गीत छ, बान्नीगढी वरदादेवी कोटघर कालिका, अछाम त वैकुण्ठ रहेछ धन्य हो मालिका भनेर भनेको छ।
हजुर हजुर
त किन भन्दा अछाम एउटा भाषाको दृष्टिकोणले पनि अत्यन्त विकसित थलो, जुन अहिले हामी नेपाली भाषा बोल्छौँ हैन, त्यो नेपाली भाषा जुम्लाको सिन्जा क्षेत्रबाट बोलीचालीमा आएर राजकीय भाषाको रूपमा प्रयोग भएको र त्यो अछाममा आएर पूर्ण विकसित भएको मानिन्छ।
हजुर,
किनभने म उदाहरण दिन्छु,
पक्कै पनि हजुर, यो सबैजनालाई थाहा नहुन पनि सक्छ।
नहुन पनि सक्छ हैन।
हजुर,
र हामीले बोल्छौँ कहाँबाट आया, कहाँ जाँदा भया, क्या हाद्दा छौ, यो आया गया भया खाया आइ गया भन्ने यो भाषा यो नेपाली भाषाको प्राचीन रूप हो।
आई गया। हजुर हजुर हो,
त्यसैको विकसित रूप त्यो पूर्वतिर सर्दै सर्दै अहिलेको नेपाली भाषा त्यसको विकसित रूप हो।
हजुर
हामी कहाँ अहिले पनि जिउका त्यौँ त्यो भाषा बाँचिरहेको छ।
छ एकदमै।
पृथ्वीनारायण शाहले पनि त्यही भाषा प्रयोग गर्नुभयो राज्य सञ्चालन गर्दाखेरि।
हजुर
उहाँका दिव्य उपदेशहरूबाट यो कुरा प्रष्ट हुन्छ, सबैलाई चेतना भया आया गया खाया उहाँले पनि ती प्रयोग गर्नुभएको थियो।
हजुर, पक्कै पनि।
त्यसपछि गएर आदिकवि भानुभक्त आचार्यले रामायण लेख्नुभयो त रामायण लेख्दाखेरि पनि त्यही भाषाको प्रयोग गर्नुभएको थियो।
हजुर
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी, बरमा ताही थिया पर्या चरणमा खुसी गराया पनि। त यो भाषा प्रयोग गर्नुभएको थियो र हामी अहिले त्यही भाषा बोलिरहेका छौँ।
हजुर।
त त्यसैले सुन्दर सुदुरपश्चिम।
तर यदा कदा हामीले धेरैजनालाई सोध्यौँ भने यो भाषाको विषयमा त्यति विज्ञ हुनुहुन्न, तर आज झङ्कार लाइभ सो मार्फत हामी यो कुरा पनि एकदमै प्रश्न पार्नेछौँ।
हजुर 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 हजुर
तपाईँ हाम्रो माझमा हुनुहुन्छ। भाषाकै कुरा गर्दा जसरी हामी बोलिन्छ, आजभोलि हजुर पनि जसरी बोल्नुहुन्छ, सुदूरपश्चिमकै भाषा बोल्नुहुन्छ कि अलिकति परिवर्तनमा ल्याउनु भयो?
हजुर हजुर। होइन, अब त्यो त ठाउँ र परिवेश अनुसारले बोल्नुपर्ने हुन्छ होइन।
हजुर,
अब मैले आफ्नो भाषा पनि बोल्छु, सुदुरपश्चिमको पनि, परिस्थिति अनुसारले नेपाली भाषा पनि बोल्छु।
बोल्नुहुन्छ। पारिवारिक हिसाबको कुरा गर्दा परिवारमा कस्तो छ माहौल भाषागत रूपमा?
हजुर। ए अब परिवारमा मैले सुर्खेतबाट विवाह गरेँ।
हजुर अछामको व्यक्तित्व सुर्खेतबाट।
मेरो श्रीमती हजुर सुर्खेत पनि तर जोडिएको छ, तर पनि अब भाषागत रूपमा अलि फरक छ सुर्खेतमा होइन।
हजुर हजुर
अब मेरो छोरा अहिले 12 वर्षको भयो होइन।
हजुर
अब मेरो छोरा चाहिँ एउटा आफ्नो पुर्ख्यौली त्यो पन आउँदो रहेछ, उसले त्यो बोल्न खोज्छ। अनि हाम्रो त्यहाँका परिकारहरू हाम्रो घरमा पाक्छन्। जस्तै सुदूरपश्चिमको हाम्रो चाहिँ अछामको एउटा प्रमुख कुरा भनेको फाँडो, यो चाहिँ मासबाट होइन, मासलाई भिजाएर पिनेर दालबाट बनाएको।
हजुर दालबाट बनाइन्छ। हजुर
हामी महिनामा 1-2 दिन त्यो फाँडो खान्छौँ। अनि त्यहाँको परिकार बटुक खान्छौँ।
हजुर
अनि कापो भन्ने हुन्छ, यो तरकारीलाई सागलाई काटेर बनाएको पाइन्छ होइन, तर त्यहाँको पनि एउटा मुख्य कुरा हो होइन।
बटुक भन्ने त धेरै ठाउँमा पाइन्छ। हजुर हजुर हो।
त हामीले त्यो खान्छौँ, अब त्यही गीत गाउँछौँ, अब केही न केही रूपमा बोल्छौँ। तर अब मेरो चाहिँ नि जीवन सङ्गिनी अब सुर्खेतको बासिन्दा भएको हुनाले उनलाई अलिकता गाह्रो छ अछामको भाषा बोल्नु।
हजुर पक्कै पनि अछामको हजुर ठिटो सुर्खेतबाट बिहे गर्नुभएको छ, तर त्यही नजिक पनि अलिकति भिन्नता छ।
हजुर हजुर, त्यो त स्वाभाविक रूपले भिन्नता हुन्छ। हाम्रो लोक संस्कृति र भाषा भनेको कुरा हेर्नुहोस् है, एउटै गाउँमा पनि हामीले भन्छौँ नि तल्लो रुम्टो र मल्लो रुम्टो, तल्लो गाउँ र मल्लो गाउँ भन्छौँ नि हामीले, त्यो पनि फरक पर्छ।
हजुर हजुर हो।
एउटा बिचमा खोला छ भने खोला वारी र पारीमा पनि फरक पर्छ।
हजुर
जिल्लाको त हामी कुरा छोडौँ, अर्को जिल्लाको कुरा छोडौँ,
हामी भाषाकै कुरा गरिरहेछौँ। अब त्यति नजिक त्यति फरक पर्छ भनेपछि समग्र सुदूरपश्चिममा त्यो ठाउँ अनुसार सबै ठाउँमा फरक छ।
सबै ठाउँमा फरक छ। जस्तै भन्नुहोस् न, दार्चुलाको भाषा बैतडीमा अलि फरक छ, बैतडीबाट यता डडेलधुरामा फरक छ, त्यहाँबाट डोटीमा फरक छ, अछामको त धेरै फरक छ होइन।
हो पक्कै पनि
अब यता कर्णाली क्षेत्र होइन, धेरै कुरा मिल्दोजुल्दो छ र केही कुरा फरक छ, केही कुरा फरक छ।
केही कुरा फरक छ,
यो स्वाभाविक रूपले फरक हुन्छ।
फरक हुन्छ।
हजुर
पक्कै पनि हामी भाषाको कुराकानी गरिरहेका छौँ। भाषा फरक छ र पछिल्लो पुस्ताले यो भाषालाई के बनायो भन्ने कुरा पनि हामी कुराकानी गर्छौँ।
हजुर।
हामी यति बेला झङ्कार लाइभ सोमा छौँ। यज्ञराज उपाध्याय हाम्रो माझमा हुनुहुन्छ। हामी यो कुराकानीको सिलसिला निरन्तर जारी रहनेछ। यति बेला फेरि पनि तपाईँको माझमा साङ्गीतिक कोसेली जोड्न चाहन्छौँ।
आँगनभरि चिसो चिसो सिरेटो जलिरहेछ, मुटु बनी चिरकटो तापु आगो त हृदय मेरो जलेको, नतापु त जम्छ तृष्णा मायाको। आँगनभरि चिसो चिसो सिरेटो जलिरहेछ, मुटु बनी चिरकटो तापु आगो त हृदय मेरो जलेको, नतापु त जम्छ तृष्णा मायाको आँगनभरि। कसम दुई ज्यान बिचको टुटेर आँसु पीडा बिच रुमलिएछु। ओ कसम दुई ज्यान बिचको टुटेर आँसु पीडा बिच रुमलिएछु। अन्धो विश्वास गरे भुल भएर बिछोड वेदनाको स्वाद चखेछु। अन्धो विश्वास गरे भुल भएर बिछोड वेदनाको स्वाद चखेछु। आँगनभरि चिसो चिसो सिरेटो जलिरहेछ, मुटु बनी चिरकटो आँगनभरि। नाकाम भई उनको दिल बुझ्न बढ्नु अघि नै प्रेम तुहेछ। हो
मधुर साङ्गीतिक कोसेली तपाईँको माझमा हामीले राखिसकेका छौँ र कुराकानीको सिलसिला पनि सँगसँगै रहनेछ भनेर मैले भनिसकेकी छु। यति बेला तपाईँ सम्पूर्णले हेरिरहनु भएको छ झङ्कार लाइभ सो एनटिभी प्लसको पर्दामा साँझ ठिक 5 बजेदेखि 6:30 बजेसम्म र राति 10:30 बजे तपाईँले हेर्न सक्नुहुनेछ र बिहान 7 बजेदेखि 8 बजेसम्म झङ्कार सङ्गीत संवाद पनि हेर्दै आउनुभएको छ। 4 वर्ण 36 जातको फुलबारी नेपाल, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी नेपालीहरू फरक फरक भाषा बोल्छौँ। फरक फरक ठाउँमा भए पनि हाम्रो अनेकतामा एकता पक्कै पनि छ। हामी वीर गोर्खाली नेपाली भनेर चिनिएका छौँ। आज हामी भाषागत रूपमा पनि कुराकानी गरिरहेका छौँ। यति बेला सुन्दर सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्दै अत्यन्त लोकप्रिय गायक हुनुहुन्छ हाम्रो माझमा यज्ञराज उपाध्यायज्यू। यज्ञ सर, हामी भाषाको कुरालाई जोड्छौँ।
हजुर। हजुर।
सुदूरपश्चिममा बोलिने भाषा, यो भाषालाई देउडा भाषा भनिन्छ हो?
हजुर। होइन, असाध्यै राम्रो कुरा गर्नुभयो यहाँले।
हजुर।
अहिले के भएको छ भने सुदूरपश्चिमेली कलाकार जुन त्यो माटोमा जन्मेका छन्, उनीहरूले गाएको गीत, उनीहरूले प्रयोग गरेको शब्द र उनीहरूले प्रयोग गरेको लय जति पनि गीत छन् त्यो सबैलाई देउडा भन्ने गरिएको छ, होइन?
हजुर हजुर।
त्यो होइन, त्यो विधागत रूपमा फरक फरक गीतहरू सङ्गीतहरू त्यहाँ छन्।
भनेपछि हजुरले छन्।
अब हुँदा हुँदा अहिले के भन्न थालियो भन्नुहुन्छ भने देउडा भाषा, होइन, देउडा भाषामा गाइएको गीत, यो सरासर एकदम अन्यायपूर्ण कुरा हो।
हजुर।
यो सुदूरपश्चिमको सवालमा यो होइन।
भनेपछि हजुर जस्तो व्यक्तित्वले सिधै होइन भनेपछि यति बेला दर्शक महानुभावले झङ्कार लाइभ सो हेरिरहनु भएको छ, उहाँहरू पनि ढुक्क हुँदा हुन्छ कि देउडा भाषा होइन?
हजुर हजुर, देउडा भाषा होइन। देउडा त हामीले त्यहाँ न्याउल्या खेल्छौँ, होइन?
हजुर।
न्याउले खेल्दाखेरि हाम्रो चाहिँ नि गोलाकार रूपमा गरेर हामी खेल्छौँ, गीत गाउँदै गीत गाउँदै खेल्छौँ।
गीत गाउँदै खेलिन्छ। हजुर।
गीत गाउँदाखेरि त्यो गायनको एउटा पङ्क्ति पुरा गाउँछौँ हामीले, एउटा पङ्क्ति आधा, कुनै कुनै गीतमा, सबैमा त्यस्तो हुँदैन।
हजुर,
त त्यसैले गर्दाखेरि त्यो गाउँदाखेरि डेढीको प्रमुखता हुन्छ त्यसमा।
पक्कै पनि। हजुर।
त्यसपछि हामीले त्यो खेल्दाखेरि हाम्रो खुट्टा हामीले डेढ स्टेपमा चाल्छौँ, पैतोल मिलाउने भनिन्छ त्यसलाई,
त्यो पनि कुन खुट्टा भन्ने हुन्छ सर, होइन?
होइन? त्यो आधा एक खुट्टा अगाडि जान्छ, फेरि आधा पछाडि सर्छ, फेरि अगाडि जान्छ, पछाडि सर्छ, पछाडि सर्छ, अगाडि जान्छ, होइन?
हजुर, हो,
त त्यसैले त्यसमा डेढीको प्रमुखता रहन्छ, सिक्नु पर्ने हुन्छ त्यो, होइन?
सिक्नै पर्दो रहेछ त। हजुर।
त त्यो डेढीको प्रमुखता रहेकोले, डेउडी पाडेर खेलिने भएकोले, गायनमा पनि डेढीको प्रमुखता रहने भएकोले त्यसलाई देउडा भनिएको हो।
हजुर।
मुख्य गरेर हाम्रो न्याउले खेल त्यो खेल हो र ती गीतहरू नै हुन्, होइन?
हजुर, भाषासँग जोड्नु मिल्दैन।
अब पछिल्लो मिल्दैन। अब पछिल्लो समयमा देउडा देउडा भनेर भन्ने गरियो, होइन?
हजुर। हो।
अब लोकको जनजीवनमा झुन्डिसकेको कुरालाई हामीले थुतेर फाल्न सक्दैनौँ, होइन?
हजुर।
अब अहिले सुदूरपश्चिमका सबै गीतलाई देउडा भनेर नै मान्छेले बुझ्ने गर्छन्।
हजुर।
अब त्यो बुझाइलाई पनि म अनर्थै भयो भनेर त भन्न सक्दैन, तर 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 विधागत रूपमा त्यहाँ न्याउल्या गीतहरू, त्यहाँ फागहरू छन्, धमारीहरू छन्, होरीका गीतहरू छन्।
पक्कै पनि यो गीत सङ्गीतको। हजुर हजुर। हजुर। हो।
होरीका अझै देउडा भनेको होरीका गीतहरू, देवस्तुति, देवचरित्र, देवगाथाहरू यो देवताबाट आएको कुरा हो, होइन?
हजुर।
त त्योहरू छन्। त्यसपछि पुतला, यो महिला प्रधान गीत, पुतलाका गीतहरू चाहिँ नि छन्, होइन?
हजुर।
ढुस्को छ, भैली छ, अनि अनेक विविध विशेषता बोकेका गीतहरू छन्।
गीत सङ्गीतको पाटो फरक छ, हामी पक्कै पनि जोड्नेछौँ सबै कुरा।
फरक छ, होइन? फरक छ। हजुर हजुर हजुर
देउडा गीतहरू भयो, राईझुमा गीतहरू भयो, होइन?
हजुर
सुदूरपश्चिमबाट जुन कुराले प्रतिनिधित्व गरेको छ हामी पक्कै पनि तपाईँबाट थाहा पाउनेछौँ।
हजुर। मैले भन्न खोजेको कुरो देउडा मात्र भन्ने गरिएको छ, तर त्यो होइन भन्न मैले खोजेको।
भाषाको कुरा गर्दा हजुर। हजुर, पक्कै पनि यति बेला झङ्कार लाइभ सो हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभाव, तपाईँ सम्पूर्णलाई पनि थाहा पाइसक्नु भएको छ। हामी एउटा जय गीत जय सङ्गीतको माध्यमबाट अगाडि बढिरहेका छौँ र हामीले विकासको लागि, प्रवर्धनको लागि पनि यो सोच अगाडि बढाएका छौँ र यो भाषागत कुरामा पूर्व बोलिने भाषा, सुदूरपश्चिममा बोलिने भाषा वास्तविकता के हो भनेर पनि हामी तपाईँको माझमा ल्याउनेछौँ र हामीले गरेको कुराकानी तपाईँको माझमा सकारात्मक तरिकाले एउटा असर परोस्, तपाईँलाई पनि धेरै कुरा थाहा होस् भन्ने कुराले पनि हामी यसरी अगाडि बढिरहेका छौँ। भाषाको कुरा गर्दा सर, जस्तै देउडा भाषा मानिँदैन हामीले, जस्तै अहिले पछिल्लो क्रममा यो सिको गर्ने चलन आएको छ नि भाषामा,
हजुर, होइन, त्यो त नेपाली भाषा हो। हजुर, देखिन्छ अहिले त्यो बढेको छ, बढेको छ।
देखिएको छ, फिल भएको छ हजुरलाई?
हजुर, अवश्य पनि फिल भएको छ।
कसरी लिनुहुन्छ?
अब सिको गर्नु स्वाभाविक हो, तर त्यसलाई, त्यसको मर्मलाई, त्यसको ओरिजिनालिटीलाई चाहिँ मार्नु भनेको राम्रो कुरा होइन।
हजुर, पक्कै पनि हामी यो कुरालाई समर्थन गर्छौँ।
हजुर
पछिल्लो समयमा कलाकारले नै होइन कि त हामीसँग बुझे हुन्थ्यो कि त त्यो ठाउँमा पुगेर सोधे हुन्थ्यो भन्ने त लाग्छ नि हैन?
हजुर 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 स्वाभाविक रूपले त्यसको पनि त विज्ञता हासिल गरेका मान्छेहरू छन् हैन, त्यो बुझेका मान्छेहरू छन् हैन, त उहाँहरूसँग बुझेर हैन त्यसको वास्तविकतालाई अगाडि ल्याएर त्यसलाई प्रयोग गरेको भए त्यो बढी मर्यादित हुन्थ्यो।
के भन्नुहुन्छ? हजुर, पक्कै पनि। तर उहाँहरूसँग हामीले कुराकानी गर्दा सुदूरपश्चिममा त्यो ठाउँ अनुसार परिवेश अनुसार बोलिन्छ, हामी यो कुरामा ढुक्क छौँ भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
हजुर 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 हजुर। अब त्यो कसैले ढुक्क छौँ भनेर भन्नुमा अब त्यो उहाँहरूको कुरा हो हैन, त्यसमा अब मैले के भन्ने हैन।
हजुर
तर म के भन्छु भने मैले अहिले जति पनि सञ्चार माध्यमहरूमा देखेको छु, फिल्महरू टेलिफिल्महरूमा पनि प्रयोग भएको छ त्यहाँको भाषा हैन।
हजुर हो,
उहाँले त्यसरी प्रयोग गरिदिनु म उहाँलाई चाहिँ नि स्यालुट गर्छु, उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद दिन्छु, किनकि कम्तीमा त्यहाँको भाषालाई उहाँले प्रयोग गरिदिनु भयो र चाहिँ प्रचार प्रसारमा ल्याइदिनु भयो र एकपटक ए मान्छेले ए सुदूरपश्चिममा बोलिने भाषा भनेर एकपटक चाहिँ गहिरिएर सोच्न सबैलाई चाहिँ उहाँले राम्रो एउटा अवसर पनि दिनुभयो हैन, त्यसको लागि म धन्यवाद दिन्छु।
हजुर हजुर हजुर।
तर पनि हैन उहाँहरूले त्यहाँको विज्ञता हासिल गरेका हैन व्यक्तिहरूसँग परामर्श गरेर उहाँहरूको सुझाव सल्लाह अनुसार त्यो भाषालाई प्रयोग गरेको भए अझै राम्रो हुन्थ्यो, मर्यादित हुन्थ्यो, त्यसको मूल मर्म पनि बिग्रदैन थियो।
पक्कै पनि कलाकारले हजुर हो अझ राम्रो हुन्थ्यो। पक्कै पनि एउटा कुशल कलाकार, अब्बल कलाकारले प्रयोगमा ल्याउनु राम्रो कुरा, तर बिगारेर ल्याउने नराम्रो कुरा, त्यही भन्नुहुन्छ।
हजुर, राम्रो कुरा। हजुर हो, हजुर एकदम हजुर हो।
पक्कै पनि यति बेला हामी भाषागत रूपमा कुराकानी गरिरहेका छौँ। यज्ञराज उपाध्यायज्यू हाम्रो माझमा हुनुहुन्छ, अत्यन्त सामाजिक व्यक्तित्व, गायकी उत्तिकै राम्रो छ तपाईँको माझमा म जोड्दै जानेछु। यति बेला फेरि पनि हामी तपाईँको लागि साङ्गीतिक कोसेली जोड्छौँ।
बिन्ती छ है मेरो, ए हे जान्छु नभन, तिमीलाई हेर्न पुगेकै छैन। फुलका थुङ्गा जस्तै आहा ती ओठबाट पराग प्रीतको झरेकै छैन। बिन्ती छ है मेरो, ए हे जान्छु नभन। आँखामा हेर हेर लाज नमान, लाज नमान, जे देख्छौ तिमी नढाँटी भन। आँखामा हेर हेर लाज नमान, लाज नमान, जे देख्छौ तिमी नढाँटी भन, नढाँटी भन। यो धरती त्यो आकाश ए हे साक्षी छँदैछ, तिमी मलाई पराई नठान। बिन्ती छ है मेरो, ए हे जान्छु नभन। मायाको अर्थ अर्थ गहिरो हुन्छ, गहिरो हुन्छ, यो हाम्रो प्रीति कलिलो नै छ। मायाको अर्थ अर्थ गहिरो हुन्छ, गहिरो हुन्छ, यो हाम्रो प्रीति कलिलो नै छ, कलिलो नै छ, यसलाई तिमीले फुल्न त देऊ, जीवनको सुख यसमा निहित छ। बिन्ती छ है मेरो, जान्छु नभन।
वरिष्ठ गायक तथा सङ्गीतकार प्रेमध्वज प्रधानज्यूको सुमधुर आवाजमा यो साङ्गीतिक कोसेली हामीले तपाईँको माझमा राखिसकेका छौँ। हामीले यो गीतबाट उहाँबाट पनि धेरै कुरा सिक्न सक्छौँ र जसरी नयाँ गायक गायिकाहरू अगाडि आउने क्रममा हुनुहुन्छ उहाँहरूले पनि धेरै कुरा सिक्न सक्नुहुन्छ। हामी पनि उहाँबाट एकदमै प्रेरित भएका छौँ। यति बेला तपाईँ सम्पूर्णले हेरिरहनु भएको छ झङ्कार लाइभ सो। हामी तपाईँ सम्पूर्णलाई भनिरहेका छौँ, हामी जय गीत जय सङ्गीतको अभियानमा छौँ र अग्रजलाई सम्मान अनुजलाई प्रोत्साहन एउटा अभियानमा पनि छौँ। यदि तपाईँलाई हामीले आफ्नो प्रतिभा प्रस्फुटन गर्न पाएका छैनौँ भन्ने सोचमा हुनुहुन्छ भने तपाईँले हामीलाई सम्झिन सक्नुहुन्छ। हामीले लुकेका प्रतिभालाई पनि अगाडि ल्याउने एउटा अभियानमा पनि छौँ। मैले तपाईँलाई बारम्बार भनिरहेकी छु, हामीले गीत सङ्गीतलाई अत्यन्त माया गर्ने आदरणीय व्यक्तित्वहरू विभिन्न सङ्घ संस्थामा आबद्ध भए पनि एउटा गीत सङ्गीतलाई विकास गर्नुपर्छ भन्ने जुन कुरा सोच लिएर अगाडि बढ्नु भएको छ, उहाँको भला कुरा कसरी हामी जोड्दै जानेछौँ भनेकी छु मैले। आज हामीसँग यज्ञ सर हुनुहुन्छ। यज्ञ सर, मैले बारम्बार सुमधुर स्वरका धनी गायक भनिरहँदा गीत सुन्नुपर्छ भन्ने भान मलाई पनि भएको छ र आदरणीय दर्शक महानुभावले पनि यति बेला त्यही सोचिरहनु भएको छ।
हजुर हजुर हजुर,
हामी यति बेला तपाईँको आवाजमा एउटा गीत सुन्छौँ।
अवश्य पनि। मेरो अछाम जहाँ म जन्मेँ त्यो माटोलाई नमन गर्दै म एउटा भाका सुनाउँछु।
एकदमै
लड्की जानु बयाल पाटा, लड्की जानु बयाल पाटा, अछाम रामा रोशन फर्की हेर्नु साफ्या भिनाजु, अछाम रामा रोशन फर्की हेर्नु साफ्या भिनाजु, मान्छे राम्रो हो मन मिल्याको, मान्छे राम्रो हो मन मिल्याको, अछाम रामा रोशन चरी राम्रो हो डाँफ्या भिनाजु, अछाम रामा रोशन चरी राम्रो हो डाँफ्या भिनाजु, बानी कि गुराँसी फुल, बानी कि गुराँसी फुल, अछाम रामा रोशन बैनाथ कि ढाक भिनाजु, अछाम रामा रोशन बैनाथ कि ढाक भिनाजु, बाज कि सौरडी लाग्दी, बाज कि सौरडी लाग्दी, अछाम रामा रोशन नुन्चोक कि टाक भिनाजु, अछाम रामा रोशन नुन्चोक कि टाक भिनाजु, पिपल तोला नौ दोकान, पिपल तोला नौ दोकान, अछाम रामा रोशन गैराला पाटन भिनाजु, अछाम रामा रोशन गैराला पाटन भिनाजु, दिहल साई ओठको हाँसो, दिहल साई ओठको हाँसो, अछाम रामा रोशन सौरडी काटन भिनाजु, अछाम रामा रोशन सौरडी काटन भिनाजु, अछाम रामा रोशन सौरडी काटन भिनाजु।
हामी तपाईँको स्वरलाई सम्मान गर्छौँ। यो गीतमा मैले बुझे अनुसार एउटा पर्यटकीय स्थलको नाम, एउटा खानेकुराको नाम र एउटा हाम्रो मित्र राष्ट्र भारतमा बोलिने शब्द लड्की, त्यो पनि हजुर छोरी मान्छेलाई, हजुर त्यो होइन,
हजुर हजुर, रामा रोशन। हजुर हो, हजुर। लड्की जानु भन्नाले त्यो लड्की भनेको केटीलाई भनेको लड्की होइन, होइन होइन, लड्की भनेको लड्की जानु भनेको एकदम चाहिँ खुसीसँगले हामी कुनै बाटो हिँडिरहेका हुन्छौँ नि, एकदम जस्तै माछो लड्के जस्तै भन्छ नि, त्यो पानीमा पौडे जस्तै, त्यस्तै गरेर एकदम चाहिँ रमाइलो तरिकाले हिँड्नु भनेको लड्किनु भनेको।
हजुर हजुर आहा एकदम यो पनि मैले बुझ्ने मौका पाएँ, एकदमै खुसी लाग्यो।
हजुर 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 हजुर
र खानेकुराको नाम, एउटा पर्यटकीय स्थलको नाम भिनाजु भन्नुभएको छ, यो शब्द त भिनाजु नै होला नि।
हजुर हजुर, होइन, अब यसमा भिनाजु नै हो, कति मार्मिकता छ। म एउटाको अर्थ भन्छु, जस्तै साफे, हाम्रो साफे भनेको त्यहाँको अछामको असाध्यै रमाइलो ठाउँ हो।
हजुर हजुर,
त्यो बजार पनि छ, मेन पर्यटकीय क्षेत्रको रूपमा पनि छ, अनि वाणिज्य रूपमा पनि त्यो असाध्यै राम्रो।
साफे बगर एकदमै चर्चित नाम पनि हो। हजुर
त्यहाँ बुढी गङ्गा भन्ने नदी पनि बगेको छ, समतल फाँट असाध्यै राम्रो छ। अनि त्यहाँबाट उकालो छ, माथि बयालपाटा भनेको पनि असाध्यै राम्रो, रिणीकोट गाउँ छ असाध्यै राम्रो।
हजुर,
अनि लड्की जानु बयालपाटा फर्की हेर्नु साफे, अनि हो एकदम रमाइलो तरिकाले माथि जाने, पटक पटक अनि टक्क उभिने, फर्केर साफेमा हेर्ने, होइन, हेर्नु साफे, मान्छे राम्रो मन मिलेको चरी राम्रो डाँफे।
रमाइलो तरिकाले जानु होइन? हजुर, वाउ,
मन मिलेको छ भने त्यो जस्तो सुकै कुरूप भए पनि त्यो मान्छे साँच्चीकै राम्रो हुन्छ, त्यो हुँदैन, त्यो मेन मन मिल्नु पर्ने हो, होइन।
एकदमै त्यो कालो गोरो अग्लो होचोसँग कुनै सरोकार हुँदैन। हो,
त्यस्तै चरीमा एउटा डाँफे जस्तो राम्रो छ, त्यस्तै गरेर मन मिलेको मान्छे पनि त्यो डाँफे चरी जस्तै राम्रो हुन्छ भनेर भनेको यसमा
एकदमै हामीले सुन्दर आँखाले हेर्नुपर्छ, एकदमै मन सफा आँखा सुन्दर हुनुपर्छ।
हो। आँखा सुन्दर, फुलको आँखामा फुलै संसार। हजुर हो, बस हो।
एकदमै यति मिठो गीत गाउनुहुन्छ, निरन्तर अगाडि बढ्नु भएको छ भन्ने पनि हामीलाई लाग्छ।
हजुर,
तर सुरुवातको दिनको कुरा गर्छौँ हामी, कति सालमा सुरुवात गर्नुभयो?
म त बाल्य अवस्थादेखि नै, सानैदेखि मैले गाउन सुरु गरेको हुँ र मेरो गाउँको परिवेश पनि त्यस्तै रमाइलो थियो।
सानैदेखि? हजुर
र अछाममा गीत गाउनको लागि, न्याउल्या डेउडाहरू खेल्नको लागि, होइन, एकदम चाहिँ नि अत्यन्त हराभरा क्षेत्र थियो, त्यो रसिलो क्षेत्र थियो।
हजुर,
र प्रत्येक दिन बेलुकी पनि गाउँको चाहिँ एउटा सार्वजनिक ठाउँमा बसेर यो गीत गाउने गरिन्थ्यो, त्यति बेला खेल्ने गरिन्थ्यो, होइन।
हजुर
त त्यसैले मलाई थाहा भएअनुसार म 4 कक्षा पढ्थेँ 34 सालमा। 34 सालदेखि नै मैले जिल्ला स्तरीय कार्यक्रमहरूमा भाग लिन सुरु गरेको हुँ। त्यति बेला वाद विवाद प्रतियोगिताहरू हुन्थ्यो, त्यसमा पनि म प्रथम हुन्थेँ।
हजुर
अनि चाहिँ यसपछि लोकगीत प्रतियोगिताहरू हुन्थ्यो, म त्यसमा पनि प्रथम हुन्थेँ। र त्यसपछि 40 सालमा मैले एसएलसी पास गरेर नेपालगञ्ज आएँ।
हजुर,
नेपालगञ्ज प्रमाणपत्र त मैले कानुन हो मेरो विषय, मैले कानुन पढ्दाखेरि नेपालगञ्जमा जनजागृति साहित्यिक परिषदले त्यहाँ यो प्रतियोगितात्मक कार्यक्रमहरूको आयोजना गर्यो।
धेरै विधामा अब्बल हुनुहुन्छ।
हो। अनि त्यति बेला एउटै वर्ष 42 सालमा एउटै वर्षमा मैले 3वटा विधामा प्रथम पुरस्कार लिएँ।
हजुर
लोकगीत प्रतियोगितामा प्रथम भएँ, दोहोरी गीत प्रतियोगितामा प्रथम भएँ र कविता प्रतियोगितामा प्रथम भएँ।
हजुर
म त अछामबाट आएको एउटा सामान्य चाहिँ नै एउटा केटो हो, होइन। त्यति बेला त भन्नुहोस् न सुर्खेत, दैलेख, दाङ, सल्यान, प्युठाङ, जहाँ चाहिँ नेपाली गीत सङ्गीतको एउटा उर्वर भूमि, होइन।
हजुर
त त्यस्तोबाट आएका प्रतिस्पर्धीहरूसँग पनि मैले प्रतिस्पर्धा गरेर म चाहिँ प्रथम हुँदा मैले अत्यन्त चाहिँ गौरवको अनुभूति गरेँ।
हजुर, गौरवको अनुभूति गर्नुभयो।
हजुर
तर यस्तो हुन्छ नि सर, अगाडि बढ्दै गर्दा बाधा अवरोधहरू
हजुर, त्यो त अब कति सङ्घर्ष गरेको छु मैले भने नि, म त एउटा अछाम जिल्ला राज्यको चाहिँ एकदम अवश्य पनि राज्यको दृष्टि नपुगेको ठाउँ सुदुरपश्चिम, होइन।
सुनाउन मिल्छ भने हामी सुन्छौँ। हजुर
त त्यसमा पनि अछाम जिल्लाबाट म एउटा मध्यमवर्गीय परिवारमा जन्मेको छोरा, त्यसमा पनि एउटा पण्डित कुलमा जन्मेको।
हजुर
मेरो बुवा चाहिँ त्यहाँको विद्वान पण्डित हुनुहुन्थ्यो, होइन, ज्योतिष पनि हुनुहुन्थ्यो र कर्मकाण्डीय विद्वान पनि हुनुहुन्थ्यो। र अब त्यो पण्डित परिवारमा जन्मेको हुनाले त्यो आचार संहिताभित्र मैले पनि बस्नु पर्थ्यो।
हजुर
र अब मेरो बुवा आमाले मलाई चाहिँ नि या त पण्डित बनोस् संस्कृत पढेर, या कानुन पढेर चाहिँ नि कानुनविद अथवा चाहिँ न्यायाधीश बनोस् भन्ने चाहना थियो।
हजुर,
अब मेरो बालसुलभ हृदयमा जुन एउटा गीत सङ्गीतको अमिट छाप थियो त्यसलाई म मेटाउन कुनै हालतमा सक्दिनँ थिएँ, होइन।
एकदमै। हजुर,
त त्यसैले एक दिन मेरो आमाले मैले मादल बोकेको देख्दा, म 5 कक्षामा पढ्थेँ, मलाई मादल बोकेको देख्दा बेलुकी घरमा आएपछि आमाले मलाई घरमा पस्न दिनु भएन आमा बुवाले, होइन। त एउटा हो पण्डितको छोरा त पण्डितको छोरा, अनि चाहिँ नि मादल कानमा भिर्ने तैँले त्यो मादल कसले बोक्ने हो थाहा छ तँलाई, होइन।
परिवारको सोच एकातिर, हजुरको सोच अर्कोतिर। हजुर
अब त्यति बेला त हाम्रो वादी समुदायले त्यो मादल बजाउने बोक्ने अब त्यस्तो परम्परा थियो गाउँघरमा, होइन हजुर।
हजुर हजुर
त त्यसैले भन्नुभयो। अनि त्यसपछि मलाई सुनपानी छर्केर त्यो अभिषेक गरेर अनि जिब्रो पाछेर कुशले, होइन, अनि चाहिँ नुहाएर मात्र म घरभित्र छिर्न पाएको र अबबाट म मादल बोक्दिनँ है भनेर आमा बुवालाई वचनबद्धता प्रकट गरेर म चाहिँ घरमा छिरेको।
हजुर,
म त्यस्तो परिवारमा जन्मेको मान्छे थिएन, होइन।
मनले त मानेको थिएन होला।
त त्यस्तो परिवारमा जन्मेको मान्छे, बुवाले आत्मसातै गर्नुभएको थिएन। जब मैले 2053 सालमा, 44 सालमा पनि मैले गाई जात्रा प्यारोडी पहिलो एल्बम निकालेँ, 45 सालमा पनि गाई जात्रा प्यारोडी एल्बम निकालेँ, 50 सालमा मैले मेरो पहिलो क्यासेट निस्क्यो।
हजुर,
त्यसपछि क्रमिक 51, 52, 53 हुँदै 53 सालमा मैले राष्ट्रिय प्रतिभा पुरस्कार पाएँ।
वा,
नेपाल सरकारले संस्कृति मन्त्रालयबाट त्यो राष्ट्रिय प्रतिभा पुरस्कार दिन्थ्यो त्यति बेला, होइन।
हजुर,
त्यो सुरुवात अहिले पनि त्यो निरन्तरता पाएको छ त्यसले, होइन।
त्यति बेला परिवारबाट कस्तो प्रतिक्रिया पाउनुभयो?
हो, जब मैले त्यो राष्ट्रिय प्रतिभा पुरस्कार पाएँ त्यसपछि मेरो जिल्लामा पनि जिल्ला विकास समितिले मलाई त्यति बेलाको नगद पुरस्कार 10,000 ताम्रपत्र र दोसल्लाले मलाई अभिनन्दन गर्यो, होइन। त्यो भइसकेपछि अनि मेरो बुवाले ओहो ल है गीत सङ्गीतमा पनि यत्रो ठुलो राष्ट्रले नै यत्रो सम्मान गर्दो रहेछ, मेरो छोराले जे होस् राम्रै गरेको रहेछ भनेर त्यसपछि चाहिँ बुवाले म प्रति खुसी प्रकट गर्नुभयो।
हजुर हजुर, एकदमै गर्वले छाती फुलियो परिवारमा।
हजुर हजुर हजुर
एकदमै एल्बमका कुरा गरिरहेछौँ हामी, एल्बम पनि निकाल्नु भएको छ।
हजुर हजुर
हामी यति बेला तपाईँको कुनै एल्बमबाट आवाज सुन्छौँ।
हजुर। अब राईझुमा सुनाउँछु म, सबैले मन पराएको गीत।
एकदमै हजुर, राईजुमा भनेपछि त एकदमै दिल र दिमागमा सेट भएको कुरा पनि हो धेरैजनाको।
अब मैले 41-42 सालबाटै सेट भएको, हजुर हो, 2041-42 सालबाट मैले गाउन सुरु गरेँ।
हजुर, हामी सुन्छौँ। हजुर
मैले यहाँलाई अघि पनि चाहिँ निवेदन गरेँ, म यही गीत गाएर नेपालगञ्जमा म प्रथम भएको थिएँ लोकगीत प्रतियोगितामा।
हजुर हो, एकदमै।
45 सालमा मेरो रेड नेपालमा मैले भोइस टेस्ट दिएँ र रेड नेपालमा रेकर्ड भयो। त्यसपछि 50मा मैले राईझुमा भाग एक निकालेँ होइन।
हजुर
62मा कोमल ओलीजीसँग भाग 2 बनाएँ मैले। अब यो राउते जङ्गलमा बस्ने राउतेदेखि लिएर विदेशका कुइरेसम्म, नेपालीको त कुरै छोडु, सबैको जनजीवनमा झुन्डेको, सबैले मन पराएको गीत हो।
हजुर,
र अहिलेको यज्ञराज उपाध्याय।
त्यही सुन्छौँ। किनभने यज्ञ सर, यति बेला झङ्कार लाइभ सो हेरेर हाम्रो आदरणीय दर्शक महानुभाव बसिरहनु भएको छ, अत्यन्त माया गर्नुहुन्छ।
हजुर हजुर
कति बेला सुनौ राईझुमा सुन्दर सुदूर पश्चिमबाट भन्ने पनि सोच्नु भएको छ। किन भन्दा हामी आज एउटा ठाउँ विशेषको कुराकानी पनि गर्दैछौँ।
हजुर हजुर
यति मिठो स्वरको धनी हुनुहुन्छ, त्यसकारण हामी तपाईँको आवाज नसुनाइरहन सक्दैनौँ। यति बेला त्यही गीत सुन्छौँ हामी।
हजुर, अवश्य पनि। हस् हस् हजुर। राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा। झल्का लगाई चोली मात्रै आँसुले रुझाउने, झल्का लगाई चोली मात्रै आँसुले रुझाउने, कोही छैन जीवनको साथी हृदय बुझाउने, म त राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा। तराईका चार कोसे झाडी न्याउली बास लागे, तराईका चार कोसे झाडी न्याउली बास लागे, दुखीको बिरही दिल कहिल्यै हाँस लागे, म त राई झुमा झुमा क्या मस क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या कि छ हो राई झुमा।
वाह, सधैँ यत्तिकै मिठो आवाज सुन्न पाइयोस्, हामी यही कामना गर्छौँ र सरलाई शुभकामना पनि दिन चाहन्छु झङ्कार लाइभ सो मार्फत सबै युनिट।
धन्यवाद हजुर, धन्यवाद हजुर।
यो भाषागत कुरा गर्छौँ फेरि पनि, यो राईझुमामा जसरी सुमधुर स्वरमा तपाईँले सुनाउनु भयो, भाषागत रूपमा बुझाइदिनुहोस् न अलिकति।
हजुर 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 हजुर। अब यो राई झुमा भनेको, अब राई भनेको कर्णाली क्षेत्रको राजा भन्ने पनि बुझिन्छ।
हजुर
अब प्रापूर्वकालमा प्राचीन कालको कर्णाली क्षेत्रको राजा राई र उनको दरबारमा गाउनको लागि बसेको झुमा एउटा केटी भन्ने पनि यसको अर्थ लाग्छ।
हजुर हजुर, झुमा भनेपछि केटी भनेर बुझ्छौँ, नारी भनेर बुझ्छौँ हामी।
केटी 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 भनेर बुझ्छौँ हामीले। अर्को कुरो राई कि राइनस बुझी कि बुझिनस् भन्ने पनि यसको अर्थ लाग्छ।
हजुर
हाम्रो सुदूरपश्चिमको भाषामा हामीले बोल्दाखेरि यस्तो भयो राईके, यस्तो भयो बुझिके, राई कि राइनस बुझी कि बुझिनस् भनेर पनि यसको अर्थ लाग्छ।
हजुर
र अब यो मुख्य गरेर हामीले बुझ्दाखेरि एउटा झुमा केटी, सिँगार पटार गरिएकी केटी, चुलबुले केटी, 15-16 वर्षबाट किशोर अवस्थाबाट युवा अवस्थामा पदार्पण गर्न लागेकी केटी भनेर हामी बुझौँ, सजिलो तरिकाले बुझ्दा।
हजुर हजुर, सजिलो तरिकाले बुझ्दा।
अब मैले यो राईझुमा गीत दुई तरिकाले यसको शब्द चयन गरेर यसलाई मैले भिजुअल गरेको छु र रेकर्ड गरेको छु।
हजुर
एउटा देउकी प्रथासँग जोडेको छु। सुदूरपश्चिमाञ्चलको देउकी प्रथा, देवदेवतालाई चढाइएको केटी आफ्नो मनोइच्छा कुनै पनि पुरा होस् भनेर भाकल गरेर देवदेवतालाई चढाइने प्रथालाई देउकी प्रथा भनिन्छ।
हजुर हजुर
अब त्यो देउकीले जीवनभर विवाह गर्न नपाइने होइन, त्यही देवस्थलमा चाहिँ देवदेवताको चाहिँ पूजा आराधना गरेर सेवा सत्कार गरेर जीवनभर बस्नुपर्ने, अनि उसको जीवनमा सुख दुःख साट्ने होइन जीवनसाथी हुँदैन।
हजुर
त त्यसैले गर्दाखेरि मैले त्यो परिवेशलाई आत्मसात गरेर मैले यसको रेकर्ड गरेँ हैन, र त्यसै अनुसारले मैले यसको भिजुअल गरेँ। त्यसपछि अर्को राईझुमा जुन चाहिँ एउटा राजाको दरबारमा गीत गाउनको लागि बसिएकी चुलबुले झुमा, एउटा रोमान्टिक झुमा हैन भनेर त्यसलाई मैले दोहोरीको रूपमा बनाएर कोमल ओलीजीसँग मैले यो चाहिँ नि दोहोरी रेकर्ड गरेर भिजुअल गरेँ।
एकदमै। जस्तै दोहोरीका कुरा गर्दा सर हैन, यो राई झुमाको कुरा गर्दा धेरैले गाउनु भएको छ हैन, फरक फरक तरिकाले पनि गाउनु भएको छ।
हजुर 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 हो हजुर हजुर हजुर
जस्तै हामी लोकविधाको कुरा गर्दा कसैले गीत गाउनुभयो भने अरू विधामा पनि आधुनिक जुन मा पनि जस्तै एकजनाले गाउनुभयो भने त्यस्तै त्यस्तै अरूजनाले गाउनुभयो भने यो चोरिएको नक्कल गरेको धेरै कुराहरू हामी निकाल्छौँ।
हजुर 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 हजुर।
राई झुमामा त्यस्तो हुँदैन?
त्यो त भएको छ नि हजुर, त्यो त सबै विधामा त्यस्तो हुन्छ। हाम्रो परम्परा के रहेको छ भने हामीले कुनै गीत एउटा जब चल्यो भने है, अनि त्यो गीतकै शब्दलाई चाहिँ अब अझै यो झर्रा रूपमा भन्नुभन्दा चोर्ने नै भन्छौँ हामीले होइन।
हजुर हजुर एकदमै
जब कुनै कुरा हामीले कसैको बारीमा फलेको अम्बा देख्यौँ भने पनि त्यो माग्नुभन्दा पनि त्यसलाई चाहिँ चोरेरै खाने हाम्रो प्रचलन छ। एउटा काँक्रो फलेको देख्यो भने पनि चोरेर खाने गाउँघरदेखि लिएर सबै ठाउँमा यो प्रचलन छ।
हो,
र अहिले गीत सङ्गीतको क्षेत्रमा यो बढी चाहिँ प्रचलनमा आएको छ। राईझुमा चल्यो, राईझुमा एक वर्षमै पुरानो हुन्छ, तर राईझुमा जति जति चाहिँ नि पुरानो हुँदै गयो, आज मैले गाएको 32-33 वर्षभन्दा बढी भइसक्यो, अझ राईझुमा त्यत्तिकै चर्चाको शिखरमा छ, झन् झन् तन्नेरी बन्दैछ राईझुमा। त त्यसैले सबैलाई एउटा ईर्ष्या पनि जाग्यो राईझुमाप्रति, यो हामीले पनि गाउनु भयो हुन्थ्यो भनेर।
पक्कै पनि।
त त्यसैले गाउनु राम्रो कुरा हो, त्यसमा मेरो कुनै पनि छैन।
हजुर
जस्तै स्टेज प्रोग्राममा पनि धेरै कलाकारहरूले, आदरणीय कलाकारहरूले, मेरा सहकर्मी कलाकारहरूले र मभन्दा पछिका भाइ बहिनीहरूले पनि गाउनु भएको छ। तर मेरो अनुरोध के छ भने जुन यसको मौलिकता हो त्यसलाई बिगार्न मिलेन, त्यही मौलिक परम्परा अनुसारले उनीहरूले गाउनु पर्यो। बिगारेर गाउनु भएको छ, त्यसमा मलाई असाध्यै दुःख छ।
हजुर
अनि अर्को कुरो के छ भने त्यसको गायक कुन हो भनेर नाम उच्चारणसम्म गरिदिनु हुँदैन।
पक्कै पनि एकदमै यो नामको कुरा सर होइन, जस्तै दुःख लाग्छ भन्नुहुन्छ, एउटा कानुनतर्फ पनि अगाडि बढिराख्नु भएको छ होइन, धेरै भाषामा पनि विज्ञ हुनुहुन्छ, एउटा सुदूरपश्चिमको बारेमा तपाईँलाई सोध्यो भने सायद धेरै कुरा जान्नुहुन्छ, हामीलाई पनि सिकाइसक्नु भएको छ।
हजुर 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 हजुर
केही कुरा हामीले कदम चाल्नुपर्छ यो रोक्नको लागि, नयाँ प्रवेशीहरूलाई हामीले केही सिकाउनुपर्छ भन्ने लाग्दैन?
हजुर हजुर। नै अवश्य पनि त्यो लाग्छ होइन हजुर, तर अब यसमा सबैको सामूहिक प्रयास हुन आवश्यक छ र कलाकारहरूले पनि मर्यादित कलाकार भनेपछि त हेर्नुहोस् न, एउटा सिर्जना दिन सक्ने, कलालाई अभिव्यक्त गर्न सक्ने, सबैमा यो खुबी हुँदैन, नभए त सबै कलाकार हुन्थे नि।
पक्कै पनि।
त यस्तो मर्यादित पेसामा लागेका कलाकारहरूले पनि मर्यादित बन्नु पर्दछ। म पहिलाको कुरा अलिकता जोड्छु, जस्तै मेरै राईझुमा स्टेजमा गाउनुहुन्छ, महोत्सवमा जानुहुन्छ, हजारौँ रुपियाँ उहाँहरूले लिनुहुन्छ, विदेशमा जानुहुन्छ, त्यसमा मेरो कुनै पनि छैन।
हजुर पक्कै पनि
तर कुरा के छ भने युट्युबमा पनि राखिदिनुहुन्छ आफैले गाएर, त युट्युबमा राख्ने बित्तिकै होइन आउँछ, तर त्यो राख्ने बित्तिकै त्यो सम्पत्ति उहाँको भन्ने बुझिन्छ नि त युट्युबमा राख्दाखेरि।
हो। युट्युबमा त हरेक कुराहरू युट्युबमा आउँछन् आजभोलि। हो,
यसको गायक यज्ञराज उपाध्याय हो भनेर कि एक लाइन लेखिदिनु पर्यो। अनि अब अहिले हुँदा हुँदा त्यो राईझुमाको त्यो झुमा, राईझुमा शब्द राखेर ओइ झुमा लगायतका अलि चाहिने भनौँ न जुन मर्यादित राईझुमा हो त्यो हल्का फुल्का तरिकाले त्यसलाई प्रस्तुत गरेर पीडा त हुन्छ नि हजुर।
भित्रभित्रै पीडा हुन्छ तर कदम चाल्न
अब त्यही त अब कलम चाल्न गाह्रो भएको छ।
गाह्रो भएको छ।
म के सोध्छु भने म एउटा कला साधक हुँ, कलाकार हुँ होइन, मैले सम्मान गर्नुपर्छ पर्दछ कलाकारहरूलाई।
हजुर एकदमै
त्यसैले उहाँहरूले त अमर्यादित बन्नुभयो, म किन अझ त्योभन्दा बढी अमर्यादित बनौँ भन्ने मेरो सोच छ। तर कानुनी रूपमा जानुपर्छ होइन, सहनु पनि एउटा अन्याय चाहिँ हो, तर त्यो बुझ्दा बुझ्दै पनि मैले पनि केही गर्न सकेको छुइनँ।
केही गर्न सक्नु भएको छैन। अहिले नबुझेर आउने सिको गर्नेहरूले जानेका व्यक्तिहरू, बुझेका व्यक्तिहरूलाई सरासर मारमा पार्नु भएको छ।
हजुर हजुर, ठुलो मारमा पार्नु भएको छ होइन।
दुःखको कुरा
नजानेकाले पार्नु त स्वाभाविक हो, जानेकाले पनि पार्नु भएको छ।
जानेकाले पनि पार्नु भएको छ।
मैले भने नि जुन कलाकारलाई हामी मर्यादा गर्छौँ, मर्यादित हुनुहुन्छ उहाँ, चर्चा कमाउनु भएको छ, चर्चाको शिखरमा पुग्नु भएको छ, त त्यस्ता मर्यादित कलाकारले त अरूको पनि मर्यादा गर्न जान्नु पर्यो नि हजुर।
एकदमै पक्कै पनि तपाईँले भने जस्तै यो कुराहरू अगाडि आउँदै जाओस्।
हजुर
सबैले हामीले अग्रजलाई सम्मान गर्नुपर्छ, अनुजलाई प्रोत्साहन गर्नुपर्छ भन्ने भावना सबैमा होस्।
हजुर
हामी यही अभियानमा छौँ। यति बेला हामी कुराकानीको सिलसिलालाई तपाईँको माझमा राख्दै जानेछौँ। तपाईँलाई हामी गीत सङ्गीत पनि देखाउँछौँ, मनोरञ्जन दिलाउँछौँ र विभिन्न क्षेत्रमा लाग्नुभएका गीत सङ्गीतलाई अत्यन्त माया गर्ने व्यक्तित्वसँगको भलाकुसारी पनि जोड्दै जान्छौँ। तपाईँलाई थाहा पनि छ, तपाईँले यति बेला एनटिभी प्लसको पर्दामा झङ्कार लाइभ सो हेरिरहनु भएको छ। अब फेरि पनि हामी एउटा साङ्गीतिक विश्राम लिन्छौँ।
अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन, जय गीत जय सङ्गीतको अभियान बिन्दबासिनी म्युजिक प्रणालीको प्रस्तुतिमा झङ्कार लाइभ सो हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत छ। हामीले एकैछिन साङ्गीतिक विश्राम तपाईँको माझमा लिइसकेका छौँ। हामीले बारम्बार भनिरहेका छौँ, हामी जय गीत जय सङ्गीतको अभियानमा छौँ र हामी अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन यो अभियानमा पनि छौँ। हामी गीत सङ्गीतलाई मर्न नदिनको लागि र समाजमा आइरहेका विकृतिहरू किन आइरहेका छन्, किन यस्तो भइरहेको छ भन्ने कुरामा पनि हामी कुरा गर्दै जानेछौँ। र हामीले विभिन्न क्षेत्रमा लाग्नुभएका, विभिन्न विधामा रहेर पनि गीत सङ्गीतलाई अत्यन्त माया गर्नुहुने आदरणीय व्यक्तित्वहरूसँगको भलाकुसारी अगाडि जोड्नेछौँ पनि भनिरहेका छौँ। र आज पनि हामी भलाकुसारीकै क्रममा छौँ र यति बेला हामीसँग हुनुहुन्छ अत्यन्त सामाजिक व्यक्तित्व हुनुहुन्छ, आफैमा गायक हुनुहुन्छ यज्ञराज उपाध्यायजी। सर, फेरि स्वागत छ हजुरलाई झङ्कार लाइभ सोमा।
हजुर हजुर, धन्यवाद। हजुर धन्यवाद।
हामी यति बेला भाषागत कुरा पनि गऱ्यौँ, ठाउँ विशेषको कुराकानी पनि गऱ्यौँ र गीत पनि एकदमै सुन्यौँ तपाईँको आवाजमा, हामी अझै पनि सुन्छौँ।
हजुर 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 हजुर
यो राई झुमा सबैले रुचाउनुहुन्छ र स्टेजमा यदा कदा कलाकारहरूले गाउनुभयो भने हामी सबैजना एकदमै छमछमी नाच्छौँ।
हजुर हो हजुर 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 हजुर।
र देउडा गीत र राई झुमा फरक हो?
होइन, फरक होइन।
हजुर
त्यो डेउडा हामीले जुन अहिले भनिरहेका छौँ, मैले डेउडाको बारेमा त पहिले पनि भने, जुन डेउडा भनिरहेका छौँ होइन, र त्यही परिवेशको गीत हो त्यो पनि होइन।
हजुर
तर समग्रमा हामीले भन्दाखेरि हामीले सबै गीतहरूलाई लोकगीत भन्ने गर्छौँ, चाहे त्यो पूर्वको मारुनी होस्, चाहे चाहिँ नि हाम्रो मध्येका कुनै काठे गीतहरू हुन्।
हजुर
हामी कुनै ठाउँ विशेषले हामी डेउडा बनाउला, कहीँ कौडा बनाउला, कहीँ झ्याउरे बनाउला, होइन होइन, विभिन्न बनाउला, तर लोकले आत्मसात गरेको कुरालाई हामीले लोक भन्छौँ होइन।
हजुर हो, आहा, पक्कै पनि हो,
मान्छे जब मान्छेको सुरुवात भयो, त्यो सुरुवातसँगै मान्छेले सबैभन्दा पहिले रुन र हाँस्न जान्यो, त्यसपछि सुसेल्न र अनि चाहिँ नि सुसेल्न सिक्यो र हाँस्न सिक्यो, त्यसपछि शब्द र स्वरको माध्यमबाट अन्तर्निहित मनभित्रका कुराहरूलाई उसले अभिव्यक्त गर्न थाल्यो र त्यहीँबाट लोकगीतको जन्म भएको हो।
आहा, एकदमै हजुर हजुर पक्कै पनि हो,
त त्यसैले अब लोकगीतको एउटा मान्यता के रहेको छ भने लोकगीतको सिर्जनाकार हुँदैन भन्ने मान्यता रहेको छ। कुनै कुनैबाट त सिर्जना हुन्छ, तर त्यो 1 2 3 हुँदै सयौँ खोलाहरू चाहिँ पार गर्छ, सयौँ भन्ज्याङहरू पार गर्छ, अनि लाखौँको जनजिब्रोमा झुन्डिन्छ, अनि त्यो लोकको सम्पत्ति कहलाउँछ होइन। र सबैभन्दा पहिले त्यसलाई सङ्कलन गरेर ल्याएर जसले रेकर्ड गर्छ अनि अधिकार उसको रहन्छ।
हजुर हो, एकदमै।
त त्यसैले गर्दा राइजुमा पनि त्यस्तै गीत हो,
तर अधिकारको कुरा गर्दा त त्यस्तो छैन।
छैन, त्यस्तो छैन होइन। त राइजुमा पनि त्यस्तै गीत हो, सुदूरपश्चिमेली परिवेशबाट जन्मिएको गीत हो होइन।
हजुर हजुर
त पुर्खौँदेखि त्यहाँको जनजिब्रोमा झुन्डिएका शब्दहरू हुन्, लयहरू हुन्, तर त्यसलाई अलिकता मैले नयाँ बान्की दिएँ त्यसलाई है।
हजुर
सायद मैले त्यो नयाँ बान्की नदिएको भए यति कर्णप्रिय हुँदैन थियो होला। र यसका विज्ञहरूले यसलाई आत्मसात गर्ने जो यसका मर्मज्ञहरू हुन्छन् उहाँहरूले सबैले मलाई भन्ने गर्छन्, यज्ञजी तपाईँले अलिकता यहाँनिर यसरी यसरी यसलाई बान्की नदिएको भए यति चर्चाको शिखरमा सायद पुग्दैन थियो होला भन्नुहुन्छ।
हजुर
त त्यो जुन परम्परागत रूपमा गाइने लय थियो त्यसमा अलिकता मैले केही नयाँ बान्की दिएर यसलाई चाहिँ नि अगाडि बढाएको हुँ र गाएको हुँ। र त्यो सुदूरपश्चिमेली परिवेशकै गीत हो र त्यही जुन हामी डेउडा भन्छौँ त्यसै अन्तर्गतको यो शाखा प्रशाखा अन्तर्गत पर्दछ।
हजुर पक्कै पनि शाखा प्रशाखा अन्तर्गत पर्छ भन्नुभयो।
हजुर
तर जनमानसमा के छ भन्दा सुदूरपश्चिममा गाइने गीतहरू सबै देउडा होइन, भाषा पनि देउडा भाषा, गीत पनि रे अझै हो पनि भनिन्न, किन भन्दा अब ठ्याक्कै थाहा हुनु पर्यो नि त भन्नलाई त, रेमा चलिरहेछ कि अहिले।
हजुर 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 हो हजुर त्यही त हजुर हो हो हजुर हो हो हजुर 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 हजुर
त्यसकारण अब एकदमै यहाँ हामी प्रश्न पनि पार्न चाहन्छौँ।
हजुर
यो प्रश्न पार्ने कुरा गर्दा गर्दै फेरि तपाईँको आवाजमा हामी गीत पनि सुन्छौँ।
हजुर अवश्य हजुर सुनाऊ हस् ल हजुर हस्।
पक्कै पनि भन्नै पर्दैन।
यो एउटा सुनाउँछु, यो कुन्ती मोक्तान दिदीले मसँग गाउनुभएको छ यो पहिलो पटक।
हजुर
अब उहाँ त अब साँच्चीकै एउटा नेपालको गीत सङ्गीतको क्षेत्रको एउटा कला नक्षत्र, हाम्रो श्रद्धेय कलाकार होइन, कुरै छैन।
हो, एकदमै हाम्रो आइडल पर्सन हुनुहुन्छ।
अब उहाँले पहिलो पटक सुदूरपश्चिमेली यो भाका मसँग चाहिँ गाउनुभएको छ।
हजुर
म एक दुई अन्तरा यसको गाउँछु। आगो बल्लो थिपी थिपी रन कमाली, त्यहाँ परी गाउँछ कि साली ढल्काइदे कानका बाली, साली ढल्काइदे कानका बाली, मेरो माया राख्न साइका रन कमाली, हृदय ठाउँ छ कि साली ढल्काइदे कानका बाली, साली ढल्काइदे कानका बाली, मेरो माया राख्न साइका रन कमाली, हृदय ठाउँ छ कि साली ढल्काइदे कानका बाली, साली ढल्काइदे कानका बाली। जाजा मौरी जाजरकोट रन कमाली, लैजा मौरी किट साली ढल्काइदे कानका बाली, साली ढल्काइदे कानका बाली। साई जुनको म बेलको रन कमाली, कैल होला भिट साली ढल्काइदे कानका बाली, साली ढल्काइदे कानका बाली। साई जुनको म बेलको रन कमाली, कैल होला भिट साली ढल्काइदे कानका बाली, साली ढल्काइदे कानका बाली, साली ढल्काइदे कानका बाली। साई जुनको म बेलको कहिले होला भेट। हेर्नुहोस् न,
यो साली भन्ने शब्द अत्यन्त प्यारो हुँदो रहेछ हो।
अब साली शब्द त स्वाभाविक रूपमा प्यारो शब्द हो नि, यो सबैलाई चाहिँ सबैको प्रिय शब्द हो हैन।
एकदमै हजुर।
त त्यसैले गर्दा हाम्रो त्यतातिरको चाहिँ यो लोकगीतहरूमा पनि प्राय गरेर अब हैन यो डेउडा गीतहरूमा साली भन्ने शब्द धेरै ठाउँमा प्रयोग भएको छ, लयमा पनि प्रयोग भएको छ र अब यसको अन्तरा र गीतहरूमा पनि भएको छ। अब चाहिँ बेल भनेको सूर्यलाई बेल भनिन्छ हामी कहाँ हैन, बेल भन्छन् हैन।
हजुर हो।
जुन भनेको जुन भयो, साई जुनको म बेलको, अब जुन भनेको शीतलता प्रदान गर्ने एउटा चाहिँ उज्यालोको प्रतीक, जुन केटीलाई जुनको रूपमा र चाहिँ केटालाई चाहिँ बेलको रूपमा सूर्यको रूपमा लिएको छ।
हजुर हो। सूर्यको रूप
अनि त्यो जुन र बेलको त भेट हुँदैन नि प्राय गरेर हैन।
एकदमै।
सूर्य दिउँसो उदाउने हो, चाहिँ चन्द्रमा राति उदाउने हो।
चन्द्रमा रातिमा।
त्यसैले गर्दा उनीहरूको दूरी टाढा छ केटा र केटीको हैन।
हो।
अनि त्यो प्रतीकात्मक रूपमा भनेको छ हाम्रो कहिले भेट होला। कति यसमा यो लोक साहित्य कस्तो राम्रो छ हेर्नुहोस् न।
सुमधुर भाव बोकेको गीत पक्कै पनि हामी जति बुझ्न खोज्यौँ अत्यन्त मिठो एकदमै।
हजुर अवश्य, हजुर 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 हो, हजुर
हामी पूर्व मेचीमा भए पनि पश्चिम महाकालीमा भए पनि केही कुरामा कमी छैनौँ र अन्तर्राष्ट्रिय स्तरमा रहे पनि हामी नेपाली केही कुरामा कमी छैनौँ र आफूले आफैलाई परिमार्जित गर्दै र कमी हुन पनि दिँदैनौँ पक्कै पनि।
कमी छैन, दिँदैनौँ दिँदैनौँ।
सर, हामी यति बेला तपाईँको आवाजमा गीत पनि सुनिरहेका छौँ।
हजुर
हामी यो साङ्गीतिक माहौलको तपाईँको विषयमा कुराकानी गर्छौँ।
हजुर हजुर
अरूले के गर्नुहुन्छ भन्ने कुरामा भन्दा पनि तपाईँले आफ्नो भविष्य कस्तो देख्नुहुन्छ?
हजुर। होइन, मैले आफ्नो भविष्य त अब मैले आफैले रोजेको हो होइन, र जीवन पर्यन्त एकमुठी सास रहेसम्म म गीत सङ्गीत भाषा संस्कृति र साहित्यमा निरन्तर समर्पित रहनेछु भनेर नै म यसमा लागेको छु,
हजुर। जे भए पनि त्यो सहर्ष स्वीकार्नुहुन्छ।
सहस्र स्वीकारेको छु। मैले भने नि त म चाहिँ अब मेरो बुवाको इच्छा अनुसार म संस्कृत त पढ्दिनँ बुवा, म कानुन पढ्छु भनेर भने।
हजुर।
म कानुन पढेँ, मैले बिएल पास गरेँ र मैले अब पैसा कमाउनु पर्ने भएको भए म चाहिँ नि वकिल बन्थेँ होइन, अधिवक्ता बन्थेँ, कानुनी बहस गर्थेँ अथवा न्यायाधीशको प्रोसेसमा अगाडि बढ्थेँ, त्यो गर्थेँ।
हजुर।
तर मैले त्योभन्दा पनि मेरो बाल सुलभ हृदयमा मैले जन्मिँदै मैले जे कुरा बोकेर आएको थिएँ त्यसलाई मैले मार्न सकिनँ।
हजुर।
त्यसैले यसमा समर्पित भएर लागेको छु, जीवन पर्यन्त लाग्नेछु। र आज म नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको प्राज्ञ हुने सौभाग्य पाएँ मैले चाहिँ नि 50 वर्ष नपुग्दै होइन, त त्यसैले म अत्यन्त गौरवको अनुभूति गरेको छु हैन।
हजुर। हजुर। पक्कै पनि।
र यो ठाउँमा जुन ठाउँमा म आज छु म खुसी छु र भोलि पनि म खुसी रहनेछु,
हजुर। गीत सङ्गीतले अत्यन्त एकदमै आनन्दमय जीवन पाउनु भएको छ।
पाएको छु। र सबैभन्दा मलाई खुसी के छ भने मैले सेवा गर्न पाएको छु गीत सङ्गीत।
एउटा हजुर।
मेरो गीत सङ्गीतलाई स्वदेश र विदेशमा चिनाउने मैले एउटा सौभाग्य पाएको छु।
वकिल बन्न नसके पनि कानुन पढेको व्यक्ति अलिक कडा स्वभावको हुन्छ भन्छन्, तर त्यस्तो मुहारमा झल्किएन किन?
हजुर अवश्य अवश्य हजुर।
गीत सङ्गीतले नरम बनाएको जस्तो छ।
त्यही त सायद अब म चाहिँ नि त्यो पेसामा अब त्यति फिट नभएको हुनाले पनि हुनसक्छ हैन।
हजुर।
र मेरो जे चाहिँ मैले जन्मिँदै जे कुरा ल्याएर आएको छु म त्यसैको सेवामा समर्पित गर्नको लागि म त्यतातिर जान सकिनँ।
पक्कै पनि हामी यति बेला गीत सङ्गीतले गर्दा एकदमै नरम हुनुभएको छ व्यक्तित्व र यति बेला झङ्कार लाइभ सो हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभाव, हामी तपाईँको लागि एउटा साङ्गीतिक कोसेली जोड्छौँ।
एकैछिनको विश्रामपछि पुनः स्वागत छ झङ्कार लाइभ सोमा। यति बेला तपाईँले हेरिरहनु भएको छ एनटिभी प्लसको पर्दामा। हामी हरेक दिन साँझ 5 बजेदेखि 6:30 बजेसम्म तपाईँ समक्ष प्रत्यक्ष रहन्छौँ र तपाईँले राति 10:30 बजे पनि फेरि हेर्न सक्नुहुन्छ र बिहान 7 बजेदेखि 8 बजेसम्म झङ्कार सङ्गीत संवाद हेर्दै आइरहनु भएको छ। हामीले विभिन्न विधामा क्षेत्रमा रहेर पनि गीत सङ्गीतलाई अत्यन्त माया गर्ने आदरणीय व्यक्तित्वहरूसँगको भलाकुसारीलाई जोड्ने गर्दछौँ र विभिन्न गीत सङ्गीत मार्फत मनोरञ्जन दिने कोसिस पनि गरिरहेका छौँ र हामी सुरुवाती चरणमा छौँ, तपाईँसँग प्रत्यक्ष कुराकानी गर्ने कोसिसमा पनि छौँ। आज हामीसँग ठाउँ विशेष भन्नुपर्छ, आफैमा अब्बल गायक हुनुहुन्छ सुन्दर सुदूर पश्चिमबाट यज्ञराज उपाध्यायज्यू। यज्ञ सर,
हजुर।
गायकी अत्यन्त अब्बल छ, हामी तपाईँबाट धेरै कुरा सिक्नुपर्छ। यति बेला विभिन्न सङ्घ संस्थामा धेरैमा आउनुहुन्छ।
हजुर।
हामी नेपाल प्रज्ञा प्रतिष्ठानको कुरा गर्छौँ। अघि भर्खर तपाईँले अलिकति जोडिसक्नु भएको छ।
हजुर हजुर।
यहाँ कसरी त्यहाँसम्म यात्रा र अहिलेको माहौल बताइदिनुहोस्।
हजुर हजुर, अवश्य पनि। नेपाल प्रज्ञा प्रतिष्ठान पहिले एउटै विधाको प्रज्ञा प्रतिष्ठान थियो।
हजुर।
2062-63को आन्दोलनपछि विधागत रूपमा अलग अलग प्रज्ञा प्रतिष्ठान हुनुपर्छ भन्ने स्रष्टा सर्जकको चाहिँ जुन एउटा आवाज हो, त्यसलाई नेपाल सरकारले आत्मसात गरेर 2067 सालमा तीनवटा प्रज्ञा प्रतिष्ठानहरू अलग अलग विधागत रूपमा स्थापना भए।
हजुर,
नेपाल प्रज्ञा प्रतिष्ठान, ललित कला प्रज्ञा प्रतिष्ठान र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान।
एकदमै।
त पहिलो पटक सुदूरपश्चिमाञ्चलबाट नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानमा मैले चाहिँ प्राज्ञ परिषद सदस्यमा आउने सौभाग्य पाएँ र म एउटा भनौँ न गाउँबाट आएको एउटा कलाकार, त त्यसैले पहिलो प्राथमिकता जिल्ला र गाउँलाई नै दिनुपर्छ भन्ने मान्यता ममा थियो।
हजुर हजुर
र त्यसैले बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक मुलुक नेपालको गीत, सङ्गीत र नाट्य विधाको अध्ययन, अनुसन्धान, संरक्षण, सम्वर्धन र प्रवर्धन र यो विधामा लागेका स्रष्टा, साधक र कलाकारहरूलाई सम्मान गर्नु यो प्रज्ञा प्रतिष्ठानको उद्देश्य थियो।
हजुर हजुर
त्यही अनुरूप हामीले तत्कालीन अवस्थामा हामी जिल्ला जिल्लामा गयौँ। सुदूरपश्चिमको अछाम, दार्चुला, बझाङदेखि पूर्वको ताप्लेजुङ, पाँचथर, यता कर्णाली क्षेत्रको चाहिँ जुम्ला, कालीकोट र चाहिँ मधेसको चाहिँ रौतहट, सर्लाही लगायतका हामी 40-45वटा जिल्लामा पुग्यौँ र त्यहाँको गीत सङ्गीतको चाहिँ हामीले बौद्धिक विमर्श गरायौँ, हैन।
हजुर हजुर हजुर
त्यसपछि चाहिँ जति पनि हाम्रा मौलिक चाहिँ गीत सङ्गीतहरू छन्, नृत्यहरू छन्, त्यसको छायाङ्कन गरेर ल्याउने कामहरू पनि गऱ्यौँ र त्यही माटोमा गएर जुन माटोमा त्यहाँका कला साधकहरू जन्मेका छन् ती कला साधकहरूलाई त्यही माटोमा गएर हामीले चाहिँ उनीहरूको सम्मान गर्ने कार्यक्रम पनि गऱ्यौँ।
पक्कै पनि पहिलाको विगतको दिनको कुरा र हामी अहिलेको कुराकानी गर्छौँ।
हजुर। ल अहिले पनि होइन, अहिले पनि अब त्यही उद्देश्य अनुरूप चाहिँ एकाडेमीले कार्यक्रमहरू गरिरहेको छ, निरन्तर रूपमा एकाडेमी अगाडि चाहिँ बढिरहेको छ।
अहिले के सोच्नु भएको छ? हजुर, अगाडि बढेको नै अवस्था छ।
म आफ्नो मेरो कुराहरू गर्नुपर्दा त्यो त स्वाभाविक उद्देश्य अनुसारको काम त एकाडेमीले गरिरहन्छ। अब उसले मागे अनुसारको पर्याप्त बजेट नेपाल सरकारले दिन नसकेको होला, होइन, किनकि चाहिँ उपेक्षित क्षेत्र हो भाषा, साहित्य र सङ्गीत भनेको नेपालको सन्दर्भमा उपेक्षित क्षेत्र हो। र चाहिँ नि अब यसमा के हुन्छ भने राज्यको पनि के दृष्टिकोण छ भने यसमा लगानी गरेर के चाहिँ यसको बेनिफिट राज्यले पाउने भन्ने कुरा छ।
हजुर
यो कुरो बुझेको छैन कि ए बाबा पुल पुलेसहरू बनाउन नसके हामी भोलि बनाउन सक्छौँ, बाटो हामी भोलि बनाउन सक्छौँ, तर हाम्रा जति पनि मौलिक गीत सङ्गीतहरू छन्, हाम्रा भाषा संस्कृति साहित्यहरू छन्, होइन, र ती बोकेका हाम्रा बुढापाका जति पनि ती धरोहर छन् तिनीहरूबाट त्यो कुरा लिएर त्यसको संरक्षण सम्वर्धन हामीले अहिले गर्न सकेनौँ भने भोलि त उनीहरूसँगै त्यो विलीन भएर जान्छ।
हजुर
भोलि हामीले सोचेर पछुताउनुभन्दा बाहेक हामीसँग कुनै विकल्प हुँदैन भन्ने कुरो यो राज्यले सोच्नु पर्दछ, होइन।
एकदमै पक्कै पनि जुन कुरा आज छ भोलिका दिनमा नहुन सक्छ, रहँदैन।
छ भोलि रहँदैन, त्यो लोप भएर जान्छ, होइन।
हो,
एउटा गाउँको 70, 75, 80, 90 वर्षको बुढा बित्ने बित्तिकै उसँग भएको कुरा सबै उसँगै जान्छ, किनकि हाम्रो संस्कृति त श्रुति परम्परामा हुर्किँदै आएको हो नि, एक पुस्ताबाट अर्को पुस्तामा।
एकदमै पक्कै पनि उद्देश्य अनुरूप अगाडि बढ्दै हुनुहुन्छ, अझै राम्रो गर्नुहोला हामी भन्न चाहन्छौँ।
अहिले पनि म धेरै संस्थामा सम्बद्ध छु।
हजुर
सुदूरपश्चिमाञ्चलको सरोकार मञ्च, त्यसै गरेर प्रशंसा संरक्षण समूहको उपाध्यक्ष छु, अनि चाहिँ लोकवार्ता परिषदको महासचिव छु, पहलवान सिंह सवार स्मृति प्रतिष्ठानको महासचिव छु।
हजुर,
यस्तै धेरै सङ्घ संस्थामा आबद्ध रहेर भाषा, संस्कृति, साहित्य र गीत सङ्गीतमा निरन्तर सेवामा लागिरहेको छु।
थुप्रै सङ्घ संस्थामा हुनुहुन्छ। पक्कै पनि धेरै सङ्घ संस्थामा रहँदा पनि गीत सङ्गीतलाई एकदमै माया गर्नुहोला भनेर हामी त्यही आशा राख्छौँ।
नै अब त्यो हजुर हजुर हजुर।
अब हामी समयको पाबन्दी हुन्छ, छोटो मिठो, एकदमै छोटो गीत तपाईँको आवाजबाट सुन्छौँ।
हजुर, हस्। यो लोचन भट्टराई दिदीले मसँग गाउनुभएको हो।
हजुर।
एउटा सानो सुनाउँछु। चरीले घोल्या सोलायो माछा काँडी, भैँसोली दुन्त कसाई सिलान्या पानी। चरीले घोल्या सोलायो माछा काँडी, भैँसोली दुन्त कसाई सिलान्या पानी। साई बाडुली जन लायै माछा काँडी, परदेश जान्त कसाई सिलान्या पानी। साई बाडुली जन लायै माछा काँडी, परदेश जान्त कसाई सिलान्या पानी। खन्जोत गरी मैलायाका माछा काँडी, धानको द्या बुयाका साई सिलान्या पानी। हेर मेरा आँसु कारला माछा काँडी, सौराइले रुयाका साई सिलान्या पानी। हेर मेरा आँसु कारला माछा काँडी, सौराइले रुयाका साई सिलान्या पानी।
आहा, एकदमै यो सुन्दर सुदूर पश्चिमको।
यो वियोगान्त श्रृङ्गार छ यसमा, हैन?
हजुर, पक्कै पनि।
अब हाम्रो त आफ्नो हातमुख जोड्नको लागि आफ्नै त्यही कामधन्दा गरेर चाहिँ जोड्न सक्ने अवस्था छैन।
आहा, हो,
छिमेकी मित्र राष्ट्र भारतमा गएर त्यहाँको चाहिँ एउटा दरबानी नोकरी गर्नुपर्ने अवस्था छ, हैन?
एकदमै अरूमा निर्भर पनि छौँ हामी।
त त्यसैले गर्दाखेरि निर्भर रहनुपर्ने छ। त्यसैले त्यहाँको प्राय गरेर त्यहाँको चाहिँ हाम्रा दाजुभाइहरू छिमेकी मित्र राष्ट्र भारतको मुम्बई, दिल्ली, पुणा, सुरतमा गएर नोकरी गर्नुहुन्छ।
हो, धेरैजना हुनुहुन्छ।
त त्यति बेलाको परिवेशलाई हैन साई बाडुली जनलाए परदेश जान्तक भनेर चाहिँ त्यो परदेश जाँदाखेरि आफ्नो चाहिँ अब प्रेमीले प्रेमिकालाई अथवा श्रीमानले श्रीमतीलाई भनेको।
परिवेश अनुसार गीत गाउन सक्ने अब्बल गायक, हामी यही भन्छौँ हजुरलाई।
अब त्यो त गायकले त त्यो परिवेशलाई त आत्मसात गर्नु पर्यो नि।
एकदमै अरूले पनि गर्नुपर्छ भन्नुहुन्छ।
हजुर, परिवेशलाई आत्मसात गर्न सकेन भने, युगको प्रतिनिधित्व गर्न सकेन भने, समयको प्रतिनिधित्व गर्न सकेन भने त्यो त साधक बन्नै सक्दैन।
हो, एकदमै। हो, एकदमै खुसी लाग्यो। हामी कार्यक्रमको एकदमै अन्त्यतर्फ छौँ। शीतलले केही कुरा अझै सोधिएको भए हुन्थ्यो, मैले केही कुरा भन्न पाए हुन्थ्यो भन्ने केही छ भने हामी तपाईँको मुखारबिन्दबाट सुन्छौँ।
हजुर, अवश्य पनि हामी नेपालीहरूको सबैभन्दा ठुलो पहिचान भनेको, हाम्रो सम्पत्ति भनेकै हाम्रो संस्कृति हो, हाम्रो साहित्य हो, हाम्रो भाषा हो, हाम्रो रीतिरिवाज र परम्परा हुन्।
हजुर।
त्यसैले गर्दा यसको चाहिँ नि अस्तित्वविहीन हुन पुग्यौँ भने योबाट हामी हाम्रो मौलिकतालाई बिर्सन गयौँ भने हाम्रो पहिचान नै हराउनेछ।
हजुर।
त्यसैले हामी सबैले हाम्रो संस्कृतिलाई, गीत सङ्गीतलाई माया गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
हजुर।
र म आज अत्यन्त खुसी छु र गौरवान्वित पनि छु। विन्ध्यवासिनी म्युजिक प्राइभेट लिमिटेड यसले नेपाली गीत सङ्गीतको संरक्षण सम्वर्धनका लागि अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र यसका म्यानेजिङ डिरेक्टर हाम्रो सुभाष रेग्मीज्यू, उहाँले गीत सङ्गीतको मर्म बुझ्नुभएको अत्यन्त मर्मज्ञ हुनुहुन्छ, गीत सङ्गीतलाई अत्यन्त माया गर्नुहुने व्यक्तित्व हुनुहुन्छ।
हजुर। हजुर।
त त्यसैले आफ्नो जीवनको सम्पूर्ण लगानी उहाँले यो क्षेत्रमा गर्नुभएको छ।
एकदमै।
र अब चाहिँ विन्ध्यवासिनी म्युजिक प्राइभेट लिमिटेडले प्रत्येक वर्ष म्युजिक अवार्ड्सको चाहिँ प्रदान गरेर हाम्रो सम्पूर्ण कला साधकहरूको ठुलो सम्मान गरेको छ र चाहिँ हाम्रा सिनियर चाहिँ अग्रज कलाकारहरूको सम्मान गरेको छ, नयाँ पिँढीका कलाकारहरूलाई प्रोत्साहित गरेको छ।
हजुर।
त त्यसैले यो गीत सङ्गीतको क्षेत्रमा विन्ध्यवासिनीले गरेको यो महत्त्वपूर्ण कार्य हाम्रा लागि अत्यन्त साँच्चीकै गौरवको विषय बनेको छ।
हजुर।
त त्यसैले विन्ध्यवासिनी म्युजिकले जुन काम गरेको छ यो अत्यन्त सराहनीय छ र आगामी दिनमा पनि विन्ध्यवासिनी म्युजिक प्रालीको चाहिँ यो जुन काम हो यो निरन्तर अगाडि बढ्दै जाओस् र
हजुर। पक्कै पनि हामी तपाईँको सुझाव सल्लाह अनुसार अगाडि बढ्नेछौँ, तपाईँको साथ रहनेछ, हामी एकदमै आशावादी छौँ।
अवश्य पनि र म्युजिक प्राली चाहिँ साँच्चीकै नेपाली जनजीवनको यो धरतीमा अजम्बरी बरपिपल भएर झाँगिरहोस् र सफलताको सगरमाथा चुम्न सफल होस् भन्दै यहाँहरू सबैले सुनिदिनु भयो, यहाँले यति राम्रोसँगले चाहिँ कार्यक्रम सञ्चालन गर्नुभयो अत्यन्त मिठो तरिकाले र साँच्चीकै धेरै कुराहरू यहाँले चाहिँ आत्मसात गरेर आजको विषयवस्तुलाई सान्दर्भिक रूपमा अगाडि बढाइदिनु भयो। यहाँलाई पनि हार्दिक धन्यवाद अर्पण गर्छु। र हामी सबै नेपालीहरूको आस्था र भरोसाको केन्द्रबिन्दु नेपाल टेलिभिजन, जेठो टेलिभिजन र यो नेपाल टेलिभिजनलाई पनि म हृदयदेखि हार्दिक आभार प्रकट गर्छु, धन्यवाद दिन्छु।
हजुर,
सबै प्राविधिक साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन्छु।
हामी पनि तपाईँप्रति आभारी छौँ।
हजुर हजुर, सबढुङ्गा कालीका लाग्या वनबासाका फुल, कैठौ र फुल्याको होल्लाई मेरा दिलका फुल।
यो अमूल्य समयको लागि विशेष धन्यवाद।
नमस्कार।
आहा, हामीले तपाईँको माझमा सुमधुर स्वरका धनी गायक र विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्व यज्ञराज उपाध्यायज्यूसँग भलाकुसारी गऱ्यौँ। भोलि फेरि हामी नयाँ श्रृङ्खलाका साथमा तपाईँको साथमा उपस्थित हुनेछौँ। विभिन्न गीत सङ्गीत मार्फत मनोरञ्जन दिलाउनेछौँ र विभिन्न विधामा रहेर पनि गीत सङ्गीतलाई अत्यन्त माया गर्ने आदरणीय व्यक्तित्वहरू तपाईँको माझमा हामी ल्याउने कोसिस गर्नेछौँ भन्दै अब भने तपाईँ टेलिभिजन सेटबाट टाढा नहुनुहोला, हेर्दै गर्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। हामी जय गीत जय सङ्गीतको अभियानमा छौँ, तपाईँ पनि रहनुहोला भन्दै यति बेला बिदा हुन चाहन्छु। नमस्ते, जय गीत जय सङ्गीत।
बलेको देख्छु, म पागल भए कि यहाँ। इमान हरायो मायाले माया नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु। मुना मरे कि मदनका कुरा, यहाँ साँचो पिरती सबै अधुरा। हो मुना मरे कि मदनका कुरा, यहाँ साँचो पिरती सबै अधुरा। एउटाको सिन्दुर अर्कैको चुरा, मुखैमा राम राम कोखैमा छुरा। म आगोमा प्रहलाद जलेको देख्छु, पूर्वैमा सूर्य ढलेको देख्छु, म पागल भए कि यहाँ। इमान हरायो सीताले राम नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु। मनभित्र मान्छे खै पस्छ कसरी, मुटुभित्रै छ भन्छन् खै बस्छ कसरी। हो मनभित्र मान्छे खै पस्छ कसरी, मुटुभित्रै छ भन्छन् खै बस्छ कसरी। आफै बसेको त्यो कोमल मुटुमा धारिलो छुरा खै धस्छ कसरी।
हाम्रो एक्सिडेन्टको प्लान त फेल भयो, तर अब हामीले अर्को चान्स मिस गर्नु हुँदैन।
म त्रिशूली उल्टो बगेको देख्छु, ईश्वरको शक्ति डगेको देख्छु, म पागल भए कि यहाँ। इमान हरायो आमाले सन्तान ठगेको देख्छु, महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु, म पागल भए कि यहाँ। इमान हरायो मायाले माया नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु।
गीत सङ्गीतको विकासमा समर्पित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित।